खोटाङमा किराँत राईको आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा तोडफोड गरिएको छ। दिप्रुङ चुइचुमा गाउँपालिका 6 छितापोखरीको मैस्याङ डाँडामा राखिएको सुम्निमा पारुहाङको प्रतिमा चैत 19 गते राति तोडफोड भएको हो। गाउँपालिकाको पर्यटकीय स्थलको रूपमा रहेको मैस्याङ डाँडाको पर्यटन प्रवर्धनका लागि 2078 सालमा सुम्निमा पारुहाङको प्रतिमा राखेर सुम्निमा पारुहाङ पार्क बनाइएको थियो। सुम्निमा पारुहाङ पार्कमा पिलर उठाएर दायाँ बायाँ सुम्निमा र पारुहाङको प्रतिमा तथा बीचमा वाबु चिन्डुको प्रतिमा राखिएको थियो। सुम्निमा पारुहाङको प्रतिमालाई तोडफोड गरेर भाँचेर लडाइएको छ। वाबुमा पनि हम्मरले हानेको डोब देखिएको सुम्निमा पारुहाङ पार्क संरक्षण समितिका अध्यक्ष विकास राईले बताउनुभयो। मैस्याङ डाँडामा वैशाख 1 गते साकेला सिली प्रतियोगिता तथा मेला लगाउने तयारी गरेको थियो। नयाँ वर्षमा मेला लगाउनका लागि चैत 28 गते संरक्षण समिति गठन गरिएको थियो। तर संरक्षण समिति गठन गरेको 2 दिन नबित्दै पार्कको प्रतिमा तोडफोड भएको हो। प्रतिमा तोडफोड गर्नेको हालसम्म पहिचान हुन सकेको छैन। विगतका वर्ष नयाँ वर्ष होली लगायतका चाडका दिन मेला लगाउने गरेको थियो। गाउँपालिका अध्यक्ष लोकेन्द्र राई र छितापोखरीका वडाध्यक्ष मिलन राईले चैत 30 गते विज्ञप्ति जारी गर्दै प्रतिमा तोडफोडको भर्त्सना गरेका छन्। यस्तै नेपाल आदिवासी जनजाति महासंघ खोटाङका अध्यक्ष फुर्वा दुर्जी शेर्पा र किराँत राई याखा खोटाङका अध्यक्ष युक्सन किराँतले चैत 31 गते विज्ञप्ति जारी गर्दै प्रतिमा तोडफोड गर्ने दोषीलाई पहिचान गरेर कानुनी दायरामा ल्याउन माग गरेका छन्। अहिले प्रतिमा तोडफोडको चौतर्फी विरोध र आलोचना भइरहेको छ। अग्लो डाँडामा रहेको हरिया चौर वरपर जंगलले घेरिएको मैस्याङ डाँडा पछिल्लो समय आन्तरिक पर्यटकको गन्तव्य स्थल बनेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मैस्याङ डाँडालाई दिप्रुङ चिचुमा गाउँपालिकाले पार्कको रूपमा विकास गरेपछि आन्तरिक पर्यटक घुम्न जान थालेको स्थानीय उत्तम खड्काले बताउनुभयो। मैस्याङ डाँडाको पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारको नेतृत्वमा ध्रुव स्मृति पार्क, मैस्याङटारको शिरमा पुग्ने पदमार्ग लगायतका संरचना बनिसकेको छ।